के भन्न सकिने है अब।
यसरी।
तू फोटो खींच गिनना यार तू।
संस्थाले प्रणाली गौशाला प्रणाली विद्या मन्दिर, मङ्गल संस्कृत विद्यालय, आपतकालीन अस्पताल, प्रमाणी ध्यान केन्द्र सञ्चालन गर्ने योजना अघि सारेको रहेछ। यसको शीघ्र सफलताको शुभकामना पनि व्यक्त गर्दछु। असहाय बालबालिका भर्ना गरी वेद, गीता, भागवतका ज्ञानका साथै औपचारिक शिक्षा प्रदान गर्दै आएको संस्थाले पशुपतिनाथ, मुक्तिनाथ, देवघाट लगायत भारतका विभिन्न तीर्थबाट आउने जाने अतिथिहरूको एवं भक्तजनहरूको लागि निःशुल्क प्रसाद, भोजन एवं आवासको व्यवस्था गरिनु नितान्त पुण्य कर्म पनि हो। जग्गादाता टङ्क प्रसाद गुरुङजीको सपरिवार धन्यवादको पात्र हुनुहुन्छ। यस्तै आर्थिक सदुपयोगदाता स्वामी सदानन्द प्रणाली चेरिटेबल ट्रस्ट काठमाडौँलाई पनि धन्यवाद दिन चाहन्छु। पछिल्लो समय मानिसहरू परम्परागत ज्ञानबाट झनै टाढा बन्दै गएका छन्। प्राचीन गुरुकुलमाथि गुरुकुलीय शिक्षण विधि ज्यादै महत्त्वपूर्ण र अनुसन्धानमूलक भए पनि हामीले बिस्तारै हाम्रा अमूल्य निधिलाई बिर्सदै गइरहेका छौँ। मातृभाषा संस्कृत, संस्कार, चालचलन, शिष्टाचार एवं नैतिक विद्या झनै अज्ञानी बन्दै गएको पाइन्छ। गुरुकुल शिक्षाको केन्द्र मात्र नभई विद्याका केन्द्रको रूपमा बुझ्नुपर्ने हुन्छ। शाब्दिक रूपमा जहाँ गुरुको परिवार वा कुल बस्ने गर्दछन् त्यसलाई गुरुकुल भनिन्छ। प्राचीन पूर्वीय शिक्षा प्रणालीमा शिक्षकलाई नै गुरु मानिन्थ्यो। गुरुसँग शिक्षा लिन आउने विद्यार्थीलाई नै गुरुकुल भनिन्थ्यो। गुरुकुलमा बस्ने सबै एक परिवार हुन्थे। उनीहरूले यस अवधिमा ब्रह्मचर्यको पालना अनिवार्य गर्नुपर्थ्यो। त्यसैले यस आश्रमलाई ब्रह्मचर्य आश्रम पनि भनिन्थ्यो। गुरुकुल शिक्षा प्रणालीको सुरुवात वैदिक कालमा नै हुँदै आएको, वैदिक कालबाट नै हुँदै आएको थियो। सन्तहरूले भिक्षाटन गरेर वा आफ्ना भक्तले दान दातव्यका रूपमा दिएका खाद्यान्नबाट सञ्चालन भएका गुरुकुलको सङ्ख्या नेपालमा 300 रहेको अनुमान गरिएको छ। गुरुकुललाई जीवन्त बनाउन र त्यसमा रहेको जनशक्तिलाई नेपालको शिक्षा नीतिसँग जोड्न अनिवार्य देखिन्छ। पाठ्यक्रम विकास केन्द्रबाट स्वीकृत गरिएको पाठ्यक्रम अध्यापन गराएर मूल शिक्षाको धारमा गुरुकुललाई ल्याउने सरकारको शिक्षा नीति छ, जसले गुरुकुल गुम्बा र मदरसालाई समेट्न प्रयास गरेको देखिन्छ। आजको शिक्षा नीतिमा नैतिकता, आदरभाव, सम्मान, संस्कृति र संस्कारलाई मान मर्यादा गर्ने, मान मर्दन गर्ने परम्पराको अभाव देखिएकाले यसलाई पूर्ति गर्ने नैतिक शिक्षा वा संस्कृत शिक्षालाई अनिवार्य विषयका रूपमा पाठ्यक्रमभित्र समावेश गर्नु आजको आवश्यकता देखिन्छ। गुरुकुल आशाको केन्द्र हो, भरोसाका दृढ विश्वास हुन्, संस्कार सिकाउने कर्मस्थल हुन्, मानवीय धर्म र चेतनालाई उजागर गर्ने स्रोत हुन्। यिनीहरूको संरक्षण र सम्वर्धन गर्नु हामी सबैको दायित्व पनि हो।